वयं देवानः प्रतिरन्तु जीवसेतान् पूर्वयानि विद होमहे भयं भगं मित्रमदितिं दक्षमश्रीधाम अर्यमणं वरुणगुंशौमस्विन सरस्वती नः सुभगामस्करत तन्नो वातमयो वातु भेखज तन्माता पृथिवी तद्विदाद्यौः सुग्रावाणः सोमसुत मयो भुवस्तरस्विना धृणुतान् दृष्ण्यायुवं तमीशानं जगतस्तदुपतिं धियञ्जिन्वमवसि होमहे मसद्विधे रक्षिता प्रायुरदब्धाः स्वस्ताये स्वस्ति नहेन्द्रो वृद्धद्रवाः स्वस्ति नः भोगा विश्ववेदरसन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मान मध्यारीरिहदा दिगन्धोः आदितृभ्यौरादितिरन्तरिक्षमादितिर्माता स पिता स पुत्रः विश्वे देव अदितिः पञ्चजना अदितिर्जातमदितिर्जातवां द्यौः शान्तिरन्तरिक्षगुं।
मूलमा चाहिँ उहाँ नि चढाएर आउँ, त्यसपछि क्यामेरा।
त्यो क्ल्याप पनि लाने।
क्ल्याप पनि लैजाउँ, स्क्रिप्ट पनि लैजाउँ, एउटा स्क्रिप्ट
यहीँ छ।
यो स्क्रिप्ट एउटा तपाईँले राख्नु, एउटा चढाउने स्क्रिप्ट छैन।
छैन, त्यो चढाएर त।
क्यामेरा बोकौँ।
क्यामेरा कता यहाँ राख्नु पर्ला नि, अगाडि क्लियर गरौँ त केटा, अगाडि क्लियर गरौँ।
पछाडि पछाडि बस्नु मिलाउँ त अलिकति, प्लिज, अलिकति अलिकति मिलाउँ त ल।
यो चाहिँ यसरी राख्ने।
पढ्नु पऱ्यो।
पढ्नु पऱ्यो नि।
यहाँ देखिँदैन त यहाँ।
होइन, क्यामेराले देख्छ।
यो ए दुवै साइड छ।
दुवै साइड।
हजुर माथि।
आज त एक्टिङ गर्नु।
हजुर लेफ्ट जानु मिल्छ, हजुर थोरै लेफ्ट।
ए भाइ छोड्दै पछाडि।
ए अलिक पछाडि हाम्रो साथीहरू। ल ओके रेडी।
ल पहिला फोटो खिच है, पहिला फोटो खिच ल, पहिला फोटो खिच है, पहिला।
भयो।
एकैछिन छ।
अब कसको सन्तोष कता? करणजी, ओ करण, करण सर, करण सर।
चारजनाको मात्रै। ए चारजना मात्रै। ए चारजनाको।
र हामी हार्दिक स्वागत गर्छौँ। नयाँ फिल्मको हामी आज सुरु गर्दैछौँ। सुरुवातमा त अब फिल्मका क्याप्टन साहबसँग सुरुवात गरौँ। त्यो फिल्म केही हदसम्म थाहा पाइसकेका छौँ हामीले, होइन? यो एउटा जीवनमा आधारित हुनेछ। तपाईँ भन्नुहोस् यो फिल्म कस्तो हुनेछ र कहिलेसम्म हामी सुट गर्नेछौँ? बायोग्राफी भनिरहँदाखेरि कतिपय चिजहरू आउँदैनन् क्या बायोग्राफीमा। तपाईँले कतिसम्म समेट्नुहुनेछ, कतिसम्म पर्मिसन पाइएको छ भनिदिनुहोस्।
होइन, यो चाहिँ पर्मिसन चाहिँ फुल पर्मिसन छ मलाई। जस्तै उहाँको जीवनमा, उहाँको किताबमा जुन किसिमको आएको छ क्याप्टेन रामेश्वर थापा दाजुको, त्यसमा चाहिँ पूर्ण चाहिँ केही पनि त्यसलाई चाहिँ तोडमोड नगरिकन अथवा केही हिसाबले पनि प्रभावित नभइकन बनाउनलाई मलाई एकदमै छुट छ। र
मैले दिपेन्द्र सर र सरलाई पनि गर्न चाहन्छु। सुरुमा त म यो टिम क्याप्टेन साहबले नेपाली फिल्मी इतिहासमा एउटा कोशीढुङ्गा माइलस्टोनको रूपमा भव्य सफलता प्राप्त गरोस्, अग्रिम शुभकामना गर्दछु।
हस्, thank you.
धन्यवाद।
Thank you.
दोस्रो मेरो जिज्ञासा के भने यो एउटा बायोग्राफीमा आधारित रहेर जुन बनाउँदै हुनुहुन्छ, यो एउटा आफैमा चुनौती पनि हो र अब एउटा अवसर पनि हो। अब अघि पनि संक्षेपमा त कुराहरू आइ पनि सकेको छ। अहिले उहाँको जुन त्यतिखेरको द्वन्द्वकाल अथवा त्यो बुकमा समेटेका विषयवस्तुहरूलाई हेर्दाखेरि अहिले हजुरहरूले अलिकति सेयर गरिदिनुहोस्। अब सबै त अहिले सेयर गर्न अप्ठ्यारो असहज पनि होला, अलिकति सेयर गरिदिनुहोस् न। यो कुरामा चाहिँ मलाई चुनौतीपूर्ण फिल भइरहेछ, मैले त्यो च्यालेन्ज मैले फिल गरिरहेको छु, अझै पनि समय छ होइन। त्यो भए हुनाले अब सुटिङको कुराहरू कहिले हामीले सक्ने अथवा कहिले सुरुवात गर्नेदेखि लिएर अहिले चुनौती फिल गरिरहेको विषयवस्तुमा अलिकति प्रकाश पारिदिनुहोस् न।
यस्तो छ, चुनौती चाहिँ यो फिल्मको सबभन्दा चुनौती, ठुलो चुनौती भनेको टेक्निकल पार्ट छ क्या। टेक्निकल पार्ट चाहिँ एकदमै हेभी छ यसको। मैले भने नि, मैले अहिलेसम्म गरेको फिल्महरू त यो फिल्मको अगाडि एकदमै साधारण लाग्छ टेक्निकल, एज अ टेक्निकल। अनि त्यो टेक्निकल पार्टलाई मिलाउने चुनौतीहरू एकदमै धेरै छन्। र अब त्यसमा चाहिँ कस्तो भने अब यसमा क्याप्टेन साहब भन्ने बित्तिकै उहाँ सँगसँगै हेलिकप्टर जोडिएको छ। अनि त्यो हेलिकप्टर भन्ने चिज आफैमा चुनौती। अब त्यसलाई हाम्रो जस्तो देशमा कस्तो छ भने अब 45-50 दिनै सँगसँगै राखेर आफूले भने जसरी गर्न पनि सम्भव छैन होइन, धेरै कुराहरू मिलाउनु पर्ने छ। त्यसले आर्थिक पाटोहरू पनि धेरै छुन्छ। अनि त्यसले गर्दाखेरि अब त्यही हिसाबले चाहिँ मेरो आफ्नो टिम अहिले जति पनि यहाँ देखिरहनु भएको छ, निर्माता कलाकारदेखि लिएर सबै मेरो अरू पछाडि पर्दा पछाडिको टिमहरू पनि मेरो एकदमै सबै मैले विश्वास गर्न सक्ने मान्छेहरू छन् क्या, जसले चाहिँ त्यो टेक्निकल पाटोलाई चाहिँ सबै त्यो माला चाहिँ उनेर एउटा चाहिँ माला बनाउनलाई चाहिँ सहयोग गर्छन्। त्यसरी काम भइरहेको छ हाम्रो। त्यसले गर्दाखेरि त्यो चुनौती चाहिँ एकदमै छ त्यो चुनौती।
हजुरले के यसमा सेयर गर्नु
ओके, म चाहिँ अब मैले कलाकार भएको हुनाले मैले कलाकारको रूपमा त्यो सिनेमामा गर्ने भूमिकालाई बढी प्रायोरिटी दिनुपर्छ, किनभने अरू चिज त अब डिरेक्टर अरू सबै क्रु मेम्बर हुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ होइन। तर कलाकारको रूपमा पनि चुनौती चाहिँ छ यो सिनेमामा। मलाई चाहिँ कता कता अब त्यो यो मैले यसलाई कसरी गरौँ भन्ने चाहिँ हरेक दिन त्यसले सताइरहेछ अहिले। अब त हामी सुटिङको पनि नजिक नजिक आयौँ होइन, आफ्नै ढङ्गले दिपेन्द्रजीसँग पनि सँगै कुरा गर्दै छलफल गर्दै हामी अगाडि बढिरहेछौँ। र त्यो एउटा क्यारेक्टर डेभलपमेन्टको लागि भनौँ न, यो बायोपिक भएको हुनाले सकेसम्म कति क्लोज जान सकिन्छ भन्ने कुरामा काम गर्ने हो। अनि त्यसको त्यो चाहिँ फेज वाइज काम गरिरहेछ हामीले। अनि मलाई फेरि त्यो डरको साथमा अघि पनि भनेको थिएँ मैले, त्यो मलाई रमाइलो पनि लागिरहेछ कि कलाकारको लाइफमा, त्यो कलाकारी लाइफमा यस्तो खालको अपर्च्युनिटी कम आउँछ होइन। अनि त्यसले गर्दाखेरि यसले मलाई जीवनको एउटा अलग्गै खालको पाटो, अनि त्यस पछाडि त्यो युद्धको समयलाई होइन त्यो बुझ्नलाई अझै पनि बढी यसले चाहिँ सहयोग गर्छ भन्ने लाग्छ। एउटा मान्छेको जन्म लिएपछि जीवनमा धेरै कुरा बुझ्न पाएदेखि अझ पूर्ण हुन्थ्यो कि आफूलाई होइन, कति रमाइलो हुन्थ्यो भन्ने हुन्छ। त्यसकारण यो सिनेमा चाहिँ मेरो लागि मैले त्यसरी पनि हेरेको छु कि।
म्याम, केही थप्नुहुन्छ यसमा?
म त्यो द्वन्द्वकालको समयको पेरिफेरीमा बनेको स्टोरी हुनाले त्यसप्रतिको संवेदनशीलता मेन्टेन गर्न सक्नु चाहिँ अब मेकर्सहरूको लागि चाहिँ एकदम च्यालेन्ज छ कि उहाँले के भोगेर आउनुभयो, कसरी भोगेर आउनुभयो, त्यो स्थानसम्म कसरी पुग्नुभयो, यो कुराहरूलाई सिनेमामा देखाउनु भनेको बडो च्यालेन्जिङ कुरा हो। अब त्यसकै लागि हामी सबैले मेहनत गर्दैछौँ होइन। अब यो ओपन, हामी फेरि ओपन माइन्ड भएको टिम नै हुनुहुन्छ, सबले एकअर्काको सजेसन्सहरू पनि लिनुहुन्छ, यसो एउटै आइडियामा बस्नुपर्छ भन्ने खालको टिम हुनुहुन्न। सो हामी सबैजना एकअर्कालाई सेयर गरेर सकेसम्म न्याय गर्ने हिसाबले चाहिँ कथा भन्ने प्रयास चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ है टिमले। हामीले गर्नु पनि त्यही नै पर्छ, बायोपिकमा त त्यही नै हो, अनि प्रयास त्यही रहन्छ।
हस्, ल सकिया है त, सकिया हो त।
हस्।
ल thank you सबैजनालाई, thank you.